जापानिज कोही हो, तर थाइल्यान्डबाट माउहरू चाहिँ इम्पोर्ट गरेको हो।
थाइल्यान्डबाट।
हजुर, यसमा चाहिँ हजुर तपाईँको लगभग लगभग पाङ्गासियसको चाहिँ 485वटा माउहरू 10 केजी, 7देखि 10 केजी साइजको छ भने कलर फिसहरू चाहिँ लगभग त्यही तपाईँको त्यही हाराहारीमा होला, 500 प्लस हाराहारीमा माउहरू राखेको छ।
हजुर हजुर हजुर। अरे अरे जस्तो यो कलर फिसहरू छ नि विशाल चाहिँ, यो चाहिँ खान मिल्छ कि मिल्दैन के छ?
हजुर, यो
दर्शकबिन, ब्रिटिस आर्मी छोडेर कृषि पेसामा लाखौँ कमाउँदै। दर्शकबिन, तपाईँ पत्याउनु सक्नुहुन्न होला, पत्याउनु पनि हुन्न होला, कृषि पेसामा पनि ब्रिटिस आर्मीभन्दा धेरै कमाइ हुँदो रहेछ। आज हामी झापा जिल्लामा छौँ र यहाँ एउटा उदाहरण बनेका एक 33 वर्षीय युवकको कथा तपाईँहरूमा जोडिरहेछौँ। 33 वर्षीय युवक जो कृषि पेसामा छन्, उनले माछा विकसित गर्छन्। माछालाई चाहिँ माछाको जुन ब्रिडहरू हुन्छ त्यसलाई उत्पादन गरेर उनले नेपालभरि सप्लाई गर्छन्। नेपालमा मात्र होइन, भारत र चीनमा पनि सप्लाई गर्दा रहेछन्। यो अपत्यारिलो, यो उदाहरणीय भिडियो तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर जति पनि युवा युवतीहरू छन् जसले आफ्नै नेपालमा केही गर्छु भन्छन् र कोही कोही चाहिँ नेपालमा केही हुँदैन म विदेश जान्छु भन्छन्, त्यस्तोको लागि यो भिडियो 100% एउटा मोटिभेसनल भिडियो हुनेछ, उदाहरण बन्नेछ यो भिडियो। तपाईँहरूले हेर्नुहोस्, सिक्नुहोस्, तपाईँहरू आउनुहोस् उहाँसँग, जो हामीले जसको भिडियो बनाउँदैछौँ उहाँ हुनुहुन्छ विशाल राई, उहाँसँग सिक्नुहोस्, उहाँको विशाल यो फर्ममा तपाईँहरू आउनुहोस्, सिक्नुहोस् र केही न केही परिवर्तन ल्याउनुहोस्, आफ्नो जीवनलाई चेन्ज गर्नुहोस्, युवाहरूको उदाहरण बन्नुहोस् र यो उदाहरणीय भिडियो तपाईँहरू माझ राख्न गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि मात्र तपाईँले केही न केही कुरा जान्नुहुनेछ, केही न केही कुरा बुझ्नुहुनेछ। उहाँले गरेको कसरी गर्नुहुन्छ, त्यो काम कसरी बजारीकरण गर्नुहुन्छ, के के छ समस्या, कहाँ कहाँ छ समस्या र कसरी हुन्छ सबै कुराको निराकरण र कसरी सफलता भइन्छ भन्ने कुरा यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुनेछ। भिडियोलाई पुरा हेर्नुहोला र सक्दो सेयर गर्नुहोला र लागौ भिडियोतर्फ।
नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न है।
नमस्कार हजुर, म कृषक विशाल राई, हजुर, बिर्तामोड 10 फेसबुक चोक।
हजुर,
म हजुर विगत 10 वर्षदेखि Vishal agriculture and research centre चलाइरहेको छु।
बिर्तामोड 10 फेसबुक चोक। हजुर। ए, अनि तपाईँसँग अहिले होइन के के छ, तपाईँले के के राख्नु भएको छ तपाईँको यो फर्ममा?
हजुर, मैले स्पेसली हजुर तपाईँको यहाँ फिस प्रोडक्सन, फिसको पनि सिड प्रोडक्सन अनि खाने माछा प्रोडक्सन, टेबल फिस प्रोडक्सन, साथसाथै एउटा रेस्टुरेन्ट पनि सञ्चालनमा ल्याइरहेको छु।
हजुर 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 हजुर। साथसाथै रेस्टुरेन्ट पनि। तपाईँको पोखरीहरू हेर्दै हामी कुरा गर्दैछौँ न ल।
हस् हस् हुन्छ, thank you sir, please.
तपाईँले यो कहिलेबाट सुरु गर्नुभयो पेसा चाहिँ?
यो मैले हजुर 2071 साल हजुर पुसको 19 गतेबाट सुरु गरेँ।
हजुर,
हजुर हजुर, पुसको 19 गतेबाट।
2071 साल पौष 19 गते।
हजुर,
ए, अहिले कतिवटा पोखरी छ तपाईँसँग?
अहिले मसँग यो मड पोन्ड माटोको पोखरी चाहिँ 20वटा छ।
माटोको पोखरी।
हजुर, अनि अरू ट्याङ्क कल्चर गरेको छु।
हजुर। तपाईँले जस्तो अन्यत्र हेर्दाखेरि माटोको पोखरी अलिक कम बनाएको जस्तो देखिन्छ होइन, तपाईँले चाहिँ अलिक ज्यादा बनाउनु भएको छ।
हजुर हजुर
माटोको पोखरीमा माछालाई कति बेफाइदा, कति जस्तो फाइदा बेफाइदाका कुराहरू के रहन्छन् त्यसमा?
हजुर, जस्तो हामी कहाँ चाहिँ कस्तो भने पानीको पर्याप्त सोर्सहरू भएको कारणले गर्दाखेरि नेपाल जस्तो देशमा चाहिँ माटोको मड पोन्ड कल्चरै गर्दाखेरि नै माटोको पोखरीमै उत्पादन गर्दाखेरि राम्रो हुने भएकोले र कम खर्चमा धेरै उत्पादन गर्न सकिने भएकोले माटोको पोखरी नै उपयुक्त हुन्छ।
हजुर हजुर। माटोको पोखरी नै उपयुक्त हुन्छ है।
हजुर,
तपाईँसँग अहिले स्पेसली कुन कुन माछाहरू छ?
मसँग पाङ्गासियस जातको सिड प्रोडक्सन गर्ने अनि खाने माछा, साथै तपाईँको रङ्गिन माछा, तपाईँको रङ्गिनमा पनि कोही कार्प, जापानिज कोही कार्प प्रोडक्सन गरिरहेको छु।
हजुर।
हजुर
तपाईँले जस्तो अब यो व्यवसाय सुरु गर्नुभयो होइन, यो व्यवसाय सुरु गर्नुहुँदा योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
हजुर, योभन्दा अगाडि त हजुर म पढ्दै थिएँ।
हजुर
हजुर, पढिसकेपछि तपाईँको म ब्रिटिस आर्मीमा 2010देखि 13सम्म ब्रिटिस आर्मीमा फाइट गरेँ।
हजुर हजुर।
ब्रिटिस आर्मीमा फाइट गरेर अनि हजुर अनसक्सेस भएर पोखरा पुगेर फर्केर आएपछि यता हजुर हजुर व्यावसायिक रूपमा कृषि कर्म गर्न सुरु गरेँ।
ए, अनसक्सेस हुनुभयो पोखरा।
हजुर हजुर,
ए, कस्तो छ अहिले यो व्यवसाय, ठिकै छ?
माछा पालनमा त एकदमै राम्रो छ सर, तपाईँको यसमा धेरै चुनौती छैन।
हजुर हजुर
अनि यो सबै जात जाति धर्मावलम्बीहरूले अनि कम्युनिटीको हिसाबले पनि नेपाल जस्तो देशमा होइन विभिन्न कम्युनिटीको यो जातले ऊ खाने, यो जातले तपाईँको सुँगुर बुङ्गुर खाने, अर्को जातले खसी बोका मात्र खाने भन्ने खालको जुन किसिमको हामी कहाँ तपाईँको एउटा जुन किसिमको विभेद छ त्यो नरहेर माछा चाहिँ सबै जात जातिले खाने र साथसाथै तपाईँको यो हेल्थको सेक्टरबाट हेर्दाखेरि पनि तपाईँको साइन्टिफिकली पनि रेड मिटभन्दा व्हाइट मिटको बढी सम्भावना भएकोले माछाको बजार चाहिँ दिनानुदिन फराकिलो र बढ्दैछ।
हजुर हजुर हजुर। तपाईँ त्यही भएर पनि माछा व्यवसायमै लाग्नुभयो।
हजुर, माछा व्यवसाय चाहिँ अरू व्यवसाय जस्तो आलु कोपी जस्तो, दुध जस्तो, तरकारी जस्तो धेरै जोखिम छैन, पोल्ट्री जस्तो होइन।
हजुर।
अब माछामा चाहिँ सजिलो के छ भने अब तपाईँको यसमा हाइजिन क्वालिटीको कुरोहरू आउँदैन होइन, स्वतः तपाईँको हाइजेनिक क्वालिटी गुणस्तरको कुरोहरू पनि अरू जस्तो क्याटेगोराइज गर्न पर्दैन। अनि अर्को कुरो चाहिँ माछा पालन गर्न सजिलो पनि छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि माछा पालनमा आकर्षित भएर म काम गरिरहेको अवस्था छ।
तपाईँले जस्तो यो माछा पालन सुरु गर्नुभयो नि, के छ आधिकारिक रूपमा कहीँबाट ट्रेनिङहरू पनि लिनु भएको छ कि अथवा आफ्नै हिसाबले गरिरहनु भएको छ, के छ यो?
हजुर सर। हजुर, मैले 2074मा तपाईँको थाइल्यान्डमा गएर 2017 74मा, हजुर 74मा थाइल्यान्डमा गएर एउटा सानो माछा सम्बन्धी कोर्स गरेर फर्केँ।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि 2023मा चाहिँ चाइना गएर कोर्स गरेँ हजुर, तपाईँको फिसरी सम्बन्धी नै।
हजुर। 2023मा चाइना जानुभएको थियो।
हजुर हजुर सर,
कति समय बस्नुभयो चाइनामा?
चाइनामा चाहिँ 25 दिन मात्र बसेँ हजुर तपाईँको।
25 दिन बस्नुभयो।
हजुर हजुर, थाइल्यान्डमा पनि लगभग त्यस्तै 20-15 दिनको ट्रेनिङ, 20 दिन जति हजुर बस्यो।
थाइल्यान्डमा
हजुर, कोर्स गरेँ हजुर आएर।
15 दिनको ट्रेनिङ, 20 दिन जति बसेर आउनुभयो।
हजुर हजुर हजुर
अनि विशाल सर, म तपाईँलाई एउटा कुरा सोधेँ, जस्तै यो हाम्रो यो दुईवटा पोखरी छ नि, अलिकति यता देखाइदिउँ।
हजुर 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 सर, हजुर सर,
यो पोखरीमा अहिले हामीसँग कुन जातको छ यसमा चाहिँ स्पेसली?
हामीसँग पङ्गासको भुराहरू तपाईँको अब यतिखेर हजुर हजुर, यतिखेर चाहिँ अब तपाईँको अब नयाँ सिजन सुरु भयो उत्पादनको लागि, त्यसको लागि हालिरहेछ।
यसमा पङ्गासको भुराहरू बढाउँदै हुनुहुन्छ? हजुर। ए, यसमा हाल्नु भएको छ पङ्गासको।
हजुर हजुर, यसमा पनि हजुर पाङ्गासकै छ हजुर तपाईँको भुराहरू।
यता अगाडिको पोखरीमा ए भुराहरू नै छ।
हजुर, भुराहरू दाना हालेर हेर्न सकिन्छ हजुर।
कति कति समयको भुरा होला यहाँ?
यो त हजुर अस्ति हाम्रो साउन महिनाको भुरा हो।
साउन महिनाको?
अब यो सिजन सुरु हुँदैछ, अब जेठ असारमा चाहिँ यो हजुर हामी हार्भेस्ट गर्ने मिल्ने हुन्छ हजुर।
हजुर। ए, जेठ असारमा।
हजुर
अनि तपाईँले यो बिचमा पाइप राख्नु भएको छ नि, अधिकांश पोखरीहरूमा यो पाइप देख्दिनँ म, होइन?
हजुर, यो चाहिँ आउटलेट हो सर। यो चाहिँ एकैचोटि यहाँबाट अब पानी अन्डरग्राउन्ड गरेर खोलामा निकाल्ने, एउटा मेरो खोला पनि छ, खोला सँगसँगै भएको कारणले गर्दा यसलाई सदुपयोग गरेँ मैले हजुर।
ए हजुर। हजुर। हजुर।
हजुर हजुर, यो पानी हाल्ने जसरी इनलेट हुन्छ अनि आउटलेट पनि तपाईँको बनायो, किनभने आउटलेट गर्दा जमिन जुन किसिमको संरचना त्यो भएको कारणले गर्दा त्यसलाई सदुपयोग गरे।
यो सजिलो पनि भयो होइन? हजुर।
अब फेरि यहाँनिर आउटलेटको लागि चाहिँ हामीले तपाईँको पानी सक गरेर तार्ने हो भने इलेक्ट्रिसिटी चार्ज खर्च आउने, कस्टिङ हेभी हुने, अनि त्यही भएर कस्ट मिनिमाइज गरे।
हजुर। ए ए अब तपाईँ यसरी मत्स्य पालनमा अहिले लाग्नु भएको छ है, तपाईँको एउटा फार्म छ, तपाईँ खास तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
हजुर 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 हजुर, मेरो जन्मथलै यहीँ हजुर, तपाईँको मेरो पुरानो पुर्ख्यौली घर, म जन्मेको हुर्केको।
यही परतिर, यो पर देखिएको घर, पुर्ख्यौली घर।
हजुर हजुर, यो पुरानो हजुर पुर्ख्यौली घर, म जन्मेको हुर्केको।
ए हजुर। हजुर।
मेरो बुवा चाहिँ इलामबाट आजभन्दा 55 वर्ष अगाडि बसाइँ सरेर यो ठाउँमा आउनुभयो अरे।
ए, इलामबाट 55 वर्ष अगाडि यता आउनुभएछ।
हजुर हजुर, बुवा आउनुभयो।
ए हजुर।
बुवा पनि एकदम खेतीपाती, परम्परागत खेतीपाती प्रणाली अपनाउनुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ अलिकति पढेर आधुनिक यही कुरालाई आत्मसात गरेर आधुनिकतातिर लम्किरहेको अवस्था हो सर।
हजुर। हजुर। अहिले के छ यो हामीसँग कति जति भुराहरू उत्पादन हुँदैछ नि पङ्गासको?
वर्षको अहिले चाहिँ यो वर्ष त मैले धेरै कम्ती गरेँ हजुर, 12 लाख जति मात्र तपाईँको उत्पादन भयो।
हजुर।
रङ्गिन माछा चाहिँ त्यस्तै 10 लाख जति उत्पादन भयो। नत्र हजुर अघिल्लो वर्षहरूमा चाहिँ म 20देखि 50 लाखसम्म उत्पादन गरिरहेको थिएँ।
रङ्गिन 10 लाख जति। हजुर।
यसपालि चाहिँ अलिक बजारकै कारणले गर्दाखेरि कम्ती उत्पादन गरेँ अब।
अलिक कम्ती हुँदैछ, बजार अलिक कम छ?
हजुर, अब बजार त छ, तर अब कस्तो भइरहेछ भने यो चुनौती पनि धेरै आइरहेछ। यो माछा पालन गर्न धेरै गाह्रो छ।
हजुर। हजुर।
भुराहरू तपाईँको अब बाहिर देशहरूबाट आउने। अर्को कुरो चाहिँ, दोस्रो कुरो चाहिँ के छ भने अब तपाईँको किसानहरूले फिडहरू खुवाउन नसकिरहेको अवस्था छ अहिले।
हजुर।
अब यसमा चाहिँ एकदम यो त्यो रेडिमेड फिड खुवाउनु पर्ने हुन्छ।
हजुर।
रेडिमेड फिडहरू चाहिँ एकदम कस्टिङ हाई भएको कारण अनि अर्को दोस्रो देशहरूबाट इम्पोर्ट गरिराख्नु परेको कारणले गर्दाखेरि पनि किसानहरू चाहिँ अलिकति तपाईँको माछा पालनमा, यो जुन पाङ्गासिस माछा पालनमा चाहिँ आकर्षण कम भइरहेको अवस्था छ।
हजुर। अलिक कम भइरहेछ है।
हजुर, लगानी धेरै ठुलो लगानी छ नि त।
हजुर।
अब जस्तो पोल्ट्रीमा चाहिँ तपाईँको 35-40 दिनभित्र रिटर्न दिन्छ, तर यसमा चाहिँ के छ भने अब 8 महिना 6 महिनासम्म कुर्नुपर्ने हुन्छ।
हजुर।
त्यतिन्जेलसम्म तपाईँको अब थेग्न सक्ने अवस्था भएको किसानले मात्र, क्यापेबल किसानले मात्र पाल्न सक्छन्, नत्र होइन भने फेरि गाह्रो हुन्छ। त्यो कारणले गर्दा।
एभरेजमा नि, एभरेजमा जस्तो मानौँ न हामी चाहिँ कोही पनि कृषकले 10,000 पङ्गासिस माछा पालन गर्ने सोच बनाउनु भयो भने होइन, त्यो माछा हामीले सुरु गरेदेखि त्यो पोखरी बनाउने खर्चहरू त्यो कुरै नगरौँ होइन, त्यो अलिक छोड्यौँ।
हजुर सर। हजुर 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 हजुर, बाइक हजुर, स्ट्रक्चर बाइक।
हजुर, त्यो स्ट्रक्चर बाहेक हामीले दाना पानीका कुराहरू गर्दा चाहिँ 10,000 माछा तयारी गर्नको लागि
हजुर हजुर हजुर
अनुमान त पक्कै पनि गर्नुभएको छ होइन?
हो हो सर। हजुर, यस्तो छ सर, तपाईँको एफसिआर भन्छ, फुड कन्भर्सन रेसियो भन्छ।
हजुर।
फिसको मात्र नभएर हरेक कुरोको त्यो गर्न सकिन्छ।
हजुर।
यसको चाहिँ लगभग तपाईँको अब राम्रो क्वालिटी फिड खुवायो भने 1200 ग्रामदेखि 1.5 केजी खानाले 1 केजी माछा ग्रोथ गर्छ।
1 केजी माछा।
अहिलेको हजुर क्यालकुलेसनमा, अहिलेको बजार भाउको क्यालकुलेसन गर्दाखेरि एभरेजमा 150देखि 60 रुपियाँ 1 केजी माछा उत्पादन गर्नलाई 150देखि 60 रुपियाँ खर्च आउँछ।
हजुर।
खर्च
60सम्म।
60 रुपियाँ। हजुर हजुर, फाइदा छ, धेरै राम्रो छ हजुर यो माछा।
हजुर। बजारको अवस्था, बजारमा अहिले चाहिँ
बजारमा त तपाईँको उत्पादन गरेको जुन ताजा हाइजेनिक माछाहरू त अभावै अवस्था छ नेपालमा। अहिले पनि विदेशी मुलुकहरूबाट जस्तै इन्डियाबाट अरू अरू देशबाट माछाहरू आयात भइरहेको अवस्था छ है।
हजुर।
डिमान्ड त धान्न सकेको छैन, तर कस्तो भने नेपालमा जुन किसिमको माछा पालनको सिस्टम छ त्यो विषयमा नलेज नभएर एउटा किसानलाई अहिले समस्या परेको अवस्था हो।
हजुर।
अर्को भनेको राज्यबाट पनि सपोर्ट छैन कि, सपोर्ट छैन हजुर तपाईँको राज्यले।
हजुर। राज्यबाट सपोर्ट छैन। तपाईँ अब यति कर्मशील युवा होइन, तपाईँ काम गरिरहनु भएको छ, के छ अहिले आफ्नै बलबुतोले मात्रै अगाडि बढ्दै हुनुहुन्छ कि राज्यबाट पनि केही सहयोगहरू भएको छ कि के छ त्यो चाहिँ अवस्था?
हजुर कोसिस गरिरहेको छ हजुर। हजुर एकदम सर, एकदमै सर। तपाईँको अहिलेसम्म मैले तपाईँको आफ्नै तरिकाले काम गरिरहेको अवस्था हो। मैले पनि एकदम तपाईँको सानो स्केलबाट सुरु गरेर होइन 10औँ वर्ष बित्यो हजुर।
हजुर।
अस्ति मैले 10औँ वार्षिक उत्सव पनि मनाएँ है यहाँनिर हजुर।
10औँ वर्ष। हजुर हजुर हजुर।
तपाईँको यो काम गरिरहँदाखेरि मैले कहीँबाट पनि सहयोगहरू ल्याएको अवस्था छैन सर तपाईँको, छैन, राज्यबाट सहयोगै छैन हजुर तपाईँको।
ए कहीँबाट सहयोग पाउनु आफै गरिरहनु भएको छ।
हजुर हजुर, त्यस्तो अवस्था छ हजुर।
ए हुन्छ, हामी तपाईँसँग कुरा गर्दै गर्दै होइन तपाईँको अरू संरचनाहरू पनि हेरौँ है।
हजुर हुन्छ हुन्छ सर, हुन्छ
ए यता पनि, ए यहाँ पनि पोखरी छ है हामीसँग।
हजुर। यो पोखरीहरू हजुर, यो चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको अहिले तपाईँको पाङ्गास र तपाईँको त्यसमा माउहरू छ बिचमा तपाईँको उत्पादन गर्ने हजुर हजुर लास्टमा अनि सेकेन्ड लास्टमा हजुर तपाईँको हेरौँ पनि अहिले, हेरौँ पनि दाना हालेर म लिएर आउँछु अलिकति फिड लिएर आउँछु हजुरहरू जाँदै गर्नुहुन्छ?
यहाँ पनि कुन छ, पङ्गासिस जातकै छ कि? हजुर। ए त्यो पल्लोमा माउहरू हामी के गरौँ, यतैबाट छिरौँ एकचोटि? अँ हेरौँ न, जाउँ न। अँ अलिकति चारो हालौँ ल। ल होइन, हामी यहीँ छौँ।
ए ए हजुर
ल अब हो ल ठिक छ त,
मलाई पनि सकारात्मक लागेको छ त्यो कुरामा चाहिँ।
हजुर
ओके चालो जाउँ।
ल।
हजुर
विशेष सर, अब जस्तो तपाईँ यसरी होइन, तपाईँलाई यो चाहिँ अहिले नेपालमै केही गरौँ भन्ने हुटुटी छ, गरिरहनु भएको छ है, बिचमा बाधा अवरोधहरू चाहिँ तपाईँले कतिको सामना गर्नु पर्यो?
हजुर सर, एकदमै सर। हजुर हजुर, बाधाहरू त त्यस्तो छैन सर। अब तपाईँको काम गर्ने वातावरण चाहिँ बनिरहेको अवस्था छैन हजुर।
हजुर। काम गर्ने वातावरण चाहिँ बनेको छैन।
देशमा वातावरण चाहिँ बनिरहेको अवस्था छैन।
हजुर।
विभिन्न अब्सट्याकल अघि मैले भने नि जुन किसिमको इलेक्ट्रिसिटी फेसिलिटीको कुरोहरू आउँछ, बजारीकरणको कुरोहरू आउँछ होइन। एक त अब तपाईँको मैले भने नि कृषि र पर्यटन भन्ने कुरो चाहिँ यस्तो चिज हो होइन, एउटै सिक्काको दुईवटा पाटा होइन।
हजुर। हजुर हजुर
तपाईँको कृषिले उत्पादन गर्छ, पर्यटनले खपत गर्ने काम गर्छ, कन्ज्युम गर्ने काम गर्छ।
हजुर।
नेपालमा युवाहरू नै छैन, एउटा युवा सर्कलको मान्छेहरू विशेष गरिकन अब रेस्टुरेन्ट जाने खाने होइन हजुर, त्यो एउटा हाम्रो सोसाइटीमा त्यो किसिमको प्रक्रिया छ नि त।
हजुर।
नत्र त अरू त घरमै बनाएर खाने हो, पकाएर खाने हो। विदेशमा जस्तो घरमा अब लन्च डिनर गर्ने कुरो आउँदैन होइन।
हजुर।
हामी क्यापेबल पनि छैनौँ हामी नेपालीहरू होइन।
हजुर हजुर
होला अब 10 वर्ष पछाडि हाम्रो त्यो समय पनि आउला, कथाले माग्ला।
हजुर।
तर अहिले चाहिँ त्यो किसिमको तपाईँको जुन किसिमको के भन्ने अब त्यसलाई, जुन किसिमको त्यो तपाईँको वातावरण नभए, अनुकूल नभएको कारणले गर्दाखेरि अहिले चाहिँ अब तपाईँको त्यस्तो समस्याहरू भइरहेको अवस्था छ।
समयको माग अनुसार। तपाईँले लगानी चाहिँ कति गरिसक्नुभयो अहिलेसम्म?
अहिले मेरो यो जमिन बाहेक चाहिँ 5 करोड लगानी भएको छ हजुर यहाँ।
जमिन बाहेक 5 करोड लगानी गरिसक्नु भएको छ।
हजुर हजुर सर, यो जुन रेस्टुरेन्ट हजुर रेस्टुरेन्ट र हजुर कृषि फार्ममा हजुर
तपाईँ आँटिलो मान्छे। अहिलेको परिप्रेक्ष्यमा अब यो बजार हेर्दाखेरि त गाह्रो लाग्दो अवस्था छ होइन, देशको अवस्था नै गाह्रो लाग्दो छ, बजारका कुरा पर राखौँ।
हजुर हो हजुर हो, हजुर गाह्रो छ हजुर, गाह्रो छ हजुर।
तर पनि तपाईँ अब यति धेरै लगानी गरेर विगत 14 वर्ष अगाडिदेखि भन्नुभयो होइन, 10 वर्ष, तपाईँ 10 वर्ष अगाडिदेखि चाहिँ यति साह्रो खट्नु भएको छ है।
10 वर्षदेखि हजुर, 10 वर्षदेखि हजुर हजुर हजुर,
अब त्यसको लागि मैले तपाईँलाई चाहिँ एकदम सम्मान गरेँ।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुर होइन, अब के गर्नु त सर, तपाईँको निरन्तरता पेसालाई दिनुपर्छ भन्ने मान्यता हो मेरो होइन।
तपाईँको आँट हिम्मत होइन। हजुर
तपाईँको जस्तै उकालो ओह्रालो दुःख सुख भन्ने कुरो त आउँछ नि होइन, जिन्दगीमा अप्ठ्याराहरू आउँछ होइन।
हजुर हजुर।
तर म चाहिँ के भन्छु भने लागेपछि त्यसलाई कन्टिन्युटी गरिराख्नुपर्छ हजुर।
के सुरु नै नगरौँ?
हो एकदम एउटा गीत छ नि होइन, डुब्दै नडुब ए के भन्छ, गहिराइमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नली नफर्क।
हजुर।
यो गीत चाहिँ म धेरैचोटि सुन्छु क्या, हजारौँचोटि सुन्छु।
त्यसले पनि तपाईँलाई प्रेरित गर्छ।
सायद एकदमै इन्सपिरेसन मलाई गराइरहेको अवस्था हो। हजुरहरूले पनि सुन्नु होला कुनै दिन प्रकाश श्रेष्ठको।
होइन, म सुनिरहन्छु कहिले
हजुर हजुर, म चाहिँ सुखमा दुःखमा कहिले रातको 12 बजे पनि सुन्ने गर्छु कि हजुर।
सुन्नुहुन्छ है।
हजुर
ठिक छ। यो तपाईँको यो पोखरीमा चाहिँ यसमा चाहिँ हामीसँग कस्तो माउ माछा हो हजुर,
हजुर, यसमा चाहिँ माछाको माउहरू राखेको छ मैले यसमा माछाको माउहरू राखेको छु हजुर।
माछाको माउहरू।
हजुर, रङ्गिन माछा र खाने माछाको, विशेष गरिकन पाङ्गास माछाको यसमा चाहिँ तपाईँको माउहरू राखेको छु।
ए हजुर, ए ए ए यो माउहरू देख्यौँ होइन हामीले? हजुर।
यो अर्नामेन्टल फिस हो, यो चाहिँ तपाईँ जापानिजको यो हो, तर थाइल्यान्डबाट माउहरू चाहिँ इम्पोर्ट गरेको हो हजुर।
थाइल्यान्डबाट। हजुर
यसमा चाहिँ हजुर तपाईँको लगभग लगभग पाङ्गासियसको चाहिँ 485वटा माउहरू 10 केजी, 7देखि 10 केजी साइजको छ भने कलर फिसहरू चाहिँ लगभग त्यही तपाईँको त्यही हाराहारीमा होला, 500 प्लस हाराहारीमा माउहरू राखेको छ
हजुर हजुर। हाराहारी। जस्तो यो कलर फिसहरू छ नि विशाल सर, यो चाहिँ खान मिल्छ कि मिल्दैन, के छ यो चाहिँ?
हजुर। यो त अब खान त नमिल्ने होइन, माछै हो होइन, तर अब यो कस्तो छ भने यो इडिबल हो, विशेष गरी सजाउने हजुर, सजाएर राख्ने हजुर।
हजुर, यसलाई चाहिँ सजाउने।
यसो अफिस घर होइन, अनि तपाईँको पार्कमा बगैँचामा यसको कोहीको पोन्ड भन्छ, पोन्डै बनाएर राख्ने हो।
हजुर। हजुर हजुर
अनि यो चाहिँ यो राख्नाले चाहिँ विशेष गरिकन तपाईँको जो मान्छेलाई डिप्रेसनको प्रब्लम छ होइन, एन्जाइटी भएछ, हार्टको पेसेन्ट छ, जो मुटुको रोगी छ, उनीहरूले यो माछा हेर्नाले, माछासँग खेल्नाले, चारो हाल्नाले चाहिँ तपाईँको जुन एक किसिमको थेरापी हुन्छ भन्छ साइन्सले चाहिँ है।
हजुर। हजुर। साइन्सले त्यसो भन्छ।
अब यहाँ नेपालमा चाहिँ अब धर्मले वास्तुशास्त्रले के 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 भन्छ त्यो विषयमा चाहिँ म त्यस्तो धेरै चासो राख्दिनँ। हजुर हजुर हजुर
यो जस्तो अर्को कुरा नि विशाल सर, अब तपाईँले भन्नुभयो जस्तो माछाको माउ चाहिँ पङ्गासियसको चाहिँ करिब करिब 5 केजीभन्दा माथिका माछाहरू छन् भन्नुभयो होइन, 7 केजी कति हुन्छ जस्तो तपाईँसँग अहिले एक्ज्याक्ट कति छ पङ्गासियसको माउ यहाँ?
हजुर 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 7 केजीभन्दा माथिको छ हजुर। हजुर, यहाँ चाहिँ हजुर 485वटा माउहरू चाहिँ इम्पोर्टेड, विदेशबाट हजुर इम्पोर्ट गरेको, बङ्गलादेशबाट होइन, थाइल्यान्डबाट होइन, इन्डियाबाट इम्पोर्ट गरेको विभिन्न अब त्यो नस्ल सुधारको लागि हजुर तपाईँको त्यो क्रस म्याटिङ हुन्छ भनेर विभिन्न ठाउँबाट ल्याएर यहाँ राखेको छ हजुर तपाईँको।
485। हजुर। हजुर। त्यसरी राख्नु भएको छ,
हजुर, ट्याग गरेको माउहरू राखेको छन् हजुर, ट्याग गरेर प्योर लाइन ब्रिडहरू यिनीहरू हजुर तपाईँको।
यो ट्याग गरेर राख्नु भएको छ। ए ए
अनि यसमा धेरै खर्च पनि गरेको छु मैले माउहरू विभिन्न ठाउँबाट कलेक्सन गरेर ल्याउँदाखेरि होइन।
हजुर।
अब स्वाभाविक रूपमा खाने माछाभन्दा महँगो पर्न आउँछ, उन्नत नस्लको माउहरू राखेको छ।
हजुर। ए सबैलाई त्यो
ट्याग हालेको छ, PIT tag भन्छ, अनि त्यो एउटा सानो गन जस्तो हुन्छ, त्यसले हानेर अनि स्क्यान गरेर राखेको छ हजुर।
ट्याग हाल्नु भएको छ। हजुर, स्क्यान गरेर राख्नु भएको छ।
हजुर हजुर
भनेपछि यसको गतिविधिहरू सबै हामीले अध्ययन गर्न सक्छौँ।
सकिन्छ हजुर तपाईँको त्यो विशेष गरिकन चाहिँ त्यो एउटादेखि अर्को तपाईँ क्रस मेटिङ गराउँदाखेरि नमिसियोस् भनेर पनि त्यसरी ट्याग गरेर राखेको हो हजुर।
हजुर। ए त्यसरी गर्नु। हजुर।
अर्को कुरो चाहिँ नम्बरिङ गर्नुको फाइदा चाहिँ के हुन्छ भने एकपटक फेरि ब्रिड गरेपछि अर्को पोखरीमा राख्दाखेरि यति यति माछा चाहिँ गएको छ, सिफ्ट भएको छ, त्यो गर्न काउन्टिङ गर्नु सजिलो हुन्छ हजुर।
ए त्यसरी सजिलो हुन्छ।
हजुर
बारीमा काम गर्नुहुन्छ भने बारीमै जान्छु होइन, खोरमा हुनुहुन्छ भने त्यही जान्छु।
स्योर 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 स्योर
तर सबैको मुखबाट एउटै कुरा के सुन्न आउँछ भने जस्तो हामी कृषकलाई राज्यले यिनीहरू कृषि कर्म गर्ने हुन् भनेर पनि हेरेन भन्ने कुरा आउँछ कि।
एकदमै हजुर। हामीलाई चाहिँ कस्तो भने सर तपाईँको एउटा हुन्छ नि, तपाईँको त्यो विभेद गरिएको हुन्छ नि, जुन कुराहरूबाट विभेद गरिएको हुन्छ नि, त्यो अर्कै तपाईँको ग्रहबाट आएको सन्तान जस्तो सम्झिन्छन् क्या, तपाईँको व्यवहार त्यस्तो छ कि।
हजुर। हजुर,
अहिले हेर्नुहोस् न, बजेटको संरचना हेर्नुहोस्, हाम्रो देशको बजेटको संरचना कति पर्सेन्ट छ त तपाईँको, कृषिले कति पर्सेन्ट धानेको छ है, तर तपाईँको बजेटको संरचना एकदम विरक्त दुःख लाग्दो कुरो छ कि, त्यसले पनि सही कार्यान्वयन हुन्न कि देशमा।
एकदमै गाह्रो छ।
तपाईँको
अहिले कृषकले कृषिमा कति पर्सेन्ट कर तिर्नुपर्छ?
कर त अब तपाईँको हामीले 25% तिरिरहेको अवस्था हो सर, 25% कर तिरिरहेको छ सर तपाईँको।
25%। अब तपाईँले बत्ती बिजुली प्रयोग गर्नुभएको छ,
मैले पनि हजुर इलेक्ट्रिसिटीको पनि तपाईँको हामी उद्योग मिटर तिरिरहेको छौँ है।
त्यो चाहिँ अब इन्डस्ट्री। हजुर।
अहिले पनि म मन्थली तपाईँको 60,000 जति मेरो खर्च आउँछ यो रेस्टुरेन्ट र तपाईँको यो कृषि फार्मको गरेर होइन।
मन्थली। हजुर
रेस्टुरेन्टको 27-30 हजार बिल उठ्छ प्रत्येक महिना।
हजुर
अब यो गर्मी सिजन सुरु हुँदै गएपछि झन् बढ्दै जान्छ, पानीको सोर्सहरू सुक्छ, त्यो कारणले गर्दा 10-12वटा त मेरो मोटर चलिरहेछ, इलेक्ट्रिसिटी मोटर चलिरहेछ होइन, पम्पहरू।
हजुर। अहिले। हजुर
अनि त्यस पछाडि तपाईँको फ्रिजहरू चल्छ, यो बत्तीहरू बाल्नुपर्छ होइन, यी यावत खर्चहरू छ कि सर तपाईँको।
हजुर।
हामीलाई यो कुरामा मात्र अलिकति राज्यले तपाईँको सपोर्ट गर्ने हो र तपाईँको जुन हामीलाई प्रविधि अनि तपाईँको दानामा होइन जुन फिड छ, फिड सिड र तपाईँको टेक्नोलोजीमा मात्र सपोर्ट गर्ने हो भने अनि बजार व्यवस्थापनको सहयोग गरिदिने हो भने अरू केही पनि चाहिन्न क्या।
हजुर हजुर।
नेपाली जनता आफै क्यापेबल छ कि, कृषकहरू क्यापेबल छन् कि। नेपाली किसानलाई घरमा भात पकाएर खुवाउनुपर्छ भन्ने होइन नि त राज्यले, हामीलाई त आवश्यक पर्ने तपाईँको होइन सेवा सुविधाहरू दिनु पऱ्यो कि, यति मात्रै हो हजुर तपाईँको।
सेवा सुविधा चाहिँ दिएदेखि हुन्थ्यो भन्ने कुरा। हजुर
हजुर त्यति गऱ्यो भने कोही नेपाली दाजुभाइ जान पर्दैन कि बाहिर खाडीमुलुक यो तपाईँको अर्काको अन्डरमा रहनको लागि।
हजुर।
आज कतार बन्यो तपाईँको होइन, दुबई बन्यो, हाम्रै नेपाली दाजुभाइले गर्दा बनाए होइन, खाडी मुलुक बनाए होइन, युरोप बनाए होइन, अहिले हुँदा हुँदा युके बनाए, सबै मान्छे माइग्रेट भयो कि, किनभने अनुकूल भएन।
हजुर।